आज फेरि यस्तो ठाउँमा आएको छु साथीहरू, ब्याकग्राउन्डमा देख्नुभयो होला तपाईँहरूले होटेल हैन। आज चाहिँ म होटेल लाइनकै बारेमा भिडियो बनाउन आएको छु। आज यो कमेन्टको बारेमा भिडियो बनाउँदैछु। यो कमेन्टमा सोध्नु भएको छ उहाँले, म चाहिँ होटेल लाइनमा वेटरमा आउँदैछु, वेटरमा आउनको लागि चाहिँ एक्सपिरियन्सहरू कतिको चाहिन्छ भनेर चाहिँ सोधिराख्नु भएको थियो हैन। वेटरमा चाहिँ के के कामहरू कस्तो कामहरू गर्नुपर्छ भनेर सोधिराख्नु भएको थियो। आज टक्क ठ्याक्कै यहाँ ब्याकग्राउन्डमा होटेल पनि देखिराख्नु भएको छ, त्यही भएर म यहीँ आएर भिडियो बनाउँदैछु। आज त्यही कमेन्टको आधारमा वेटरमा आउने बेलामा चाहिँ एक्सपिरियन्सहरू चाहिन्छ कि चाहिँदैन, अनि वेटरको कामहरू चाहिँ के के गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ भनेर चाहिँ सबै मलाई थाहा भएको कुरा जति चाहिँ मैले सबै यो भिडियोमा भन्नेछु। यदि तपाईँहरू पनि नेपालदेखि रोमानियामा वेटर लाइनमा आउँदै हुनुहुन्छ भने र तपाईँहरू जुन काममा आए पनि पछि गएर म होटेल लाइनमा काम चेन्ज गर्छु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ टक्क यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै केही न केही कुराहरू चाहिँ थाहा हुनेछ साथीहरू। त्यही छ आजको भिडियो, पुरा हेर्नु होला। पुरा हेरिसकेपछि केही न केही कुरा तपाईँहरूलाई थाहा हुन्छ। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म चट्टापारामा यतातिर आइसकेको छु। तपाईँहरूले देख्न सक्नुभयो होला, यहाँ ब्याकग्राउन्डमा एकदम राम्रो चिटिक्क परेको होटेल पनि देख्नुभयो होला। यहाँ यस्तो गऱ्यो भने यहाँ छेउमै समुद्र देख्नुभयो होला हैन। आज चाहिँ मौसम फेरि एकदम खराब छ साथीहरू, अँध्यारो भइरहेछ है। यो हाम्रो नेपालतिर यो विन्टरमा हुस्सु लाग्छ नि, हुस्सु यो झन् तराईतिर धेरै लाग्छ अरे भन्थ्यो। अब आफू तराईमा त गएको छैन, काठमाडौँतिर पनि यो जाडो मौसममा त लास्टै हुस्सु लाग्छ नि। हो ठ्याक्कै त्यस्तो भइरहेछ हिजो र आज 2 दिन भयो होइन। यो चाहिँ किनकि जाडो धेरै हुन्छ साथीहरू, त्यही भएर पनि हो। अनि आज चाहिँ साथीहरू यो कमेन्टको बारेमा भिडियो बनाउन आएको छु तपाईँहरूको लागि होइन। यो कमेन्टमा चाहिँ म चाहिँ वेटरको काममा आउँदैछु, वेटरमा रोमानियामा वेटरमा आउँदा चाहिँ एक्सपिरियन्सहरू चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ उहाँले सोध्नु भएको छ होइन। तपाईँहरूले स्क्रिनमा देख्नुभयो होला, देख्नुभयो भने पढ्नु होला, अब देखेन भने अब उहाँले चाहिँ त्यही लेख्नु भएको छ होइन। म चाहिँ वेटरमा आउँदैछु, वेटरमा आउँदा चाहिँ एक्सपिरियन्सहरू चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु भएको छ। हो ठ्याक्कै आज म चाहिँ मेरो ब्याकग्राउन्डमा टक्क होटेल देख्ने गरी नै आएर भिडियो बनाउँदैछु साथीहरू। किनकि यो चाहिँ सानो होटेल हो होइन। होटेल पनि अब हेरी हेरी हुन्छ, थरी थरीको हुन्छ, धेरै थरीको हुन्छ होइन। अब होटेलको आफ्नै रुल्स हुन्छ, आफ्नै नियम हुन्छ होइन। हो त्यस्तो हुन्छ। किनकि अब म पनि होटेलमै हो। अब सुरुमा मेरो होटेलबाटै जाउँ न होइन। अब हाम्रो होटेलमा चाहिँ के के काम हुन्छ, कस्तो काम हुन्छ भन्ने कुरा गरौँ। त्यसपछि यस्तो यस्तो सानो सानो होटेलमा चाहिँ के के काम हुन्छ भन्ने कुरा पनि त्यो पनि गरौँला होइन। मेरो होटेल चाहिँ लास्टै ठुलो छ साथीहरू होइन, ठुलो भयङ्कर ठुलो नै हो हाम्रो होटेल। देख्न सक्नुहुन्छ उता यो नै हो हाम्रो होटेल होइन। ठुलो ठुलो 14 तला, 14 तला कि 15 तला भन्दै थियो होइन, ठुलो ठुलो छ। हाम्रै होटेलको हाम्रै साहुको 3-4वटा होटेल छ भन्ने कुरा सुनेको छु, अब होला पनि सायद होइन। त्यही छ साथीहरू, आज मेरै होटेलको कामदेखि नै सुरु गरौँ होइन। किनकि म चाहिँ तर फेरि वेटरको काम गर्ने होइन, तर मेरो साथीहरूले अब गरिरहेको कामहरू त मलाई थाहा छ नि त, यस्तो यस्तो गर्नु पर्दो रहेछ, उस्तो गर्नु पर्दो रहेछ, वेटरको काम चाहिँ के के गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ मैले देखिरहेको हुन्छ नि त। हो त्यही भएर मेरै होटेलबाट चाहिँ भन्न जाँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू पनि वेटर लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ टक्क यो भिडियो हेर्नुहोला। वेटरमा आयो भने तपाईँहरू जुन कम्पनीमा आयो भने, जुन काममा आयो भने यो भिडियो चाहिँ हेर्नु होला। किनकि तपाईँहरू पनि अब यहाँ आइसकेपछि एउटै कम्पनीमा टिक्छ भन्ने हुँदैन। भोलिको दिनमा तपाईँ यहाँ आइसकेपछि होटेलको लाइनमा पनि काम चेन्ज गर्न पनि सकिन्छ, वेटरमा काम गर्न पनि सकिन्छ होइन। त्यही भएर यो भिडियो चाहिँ सबैले हेर्न जरुरी छ है साथीहरू। त्यही छ। हाम्रो होटेलमा चाहिँ भनेको साथीहरू कम्तीमा पनि तपाईँको 300-400वटा गेस्ट चाहिँ अब हुन्छ होइन। यो आज भोलि चाहिँ अलि कम हुन्छ होइन। कम्तीमा पनि 200 300 200 300 त डेली हुन्छ। भोलि पर्सि समरमा त तपाईँको 500 600 500 600 गेस्ट त अब डेली हुन्छ। त्यही भएर हाम्रोमा चाहिँ धेरै गेस्ट हुन्छ। धेरै गेस्ट भएको कारणले हाम्रोमा चाहिँ बुफे सिस्टम चल्छ साथीहरू। तपाईँहरूलाई थाहा नै होला बुफे सिस्टम भनेको होइन। यहाँ होटेलमा चाहिँ अब सिस्टमहरू हुँदो रहेछ, बुफे सिस्टम होइन, अलाकार्ट सिस्टम हुँदो रहेछ।
हो, त्यस्तो त्यस्तो हुन्छ। त्यही भएर हाम्रोमा चाहिँ अब बुफे चल्छ। त्यही हो, हाम्रो साथीहरूले गरिरहेको काम चाहिँ अब मैले देखेको अनुसारमा त्यही अब हाम्रो त टन्नै गेस्टहरू हुन्छ होइन, टन्नै गेस्टहरू आउँछ, खान्छ, त्यो खाएको प्लेटहरू उठाउने, अब उठाएर उता अब डिसवासरसम्म पुऱ्याउने, पुऱ्याइसकेपछि अब मान्छेहरू त अब 300-400 गेस्टहरू त थोरै हुन नि त होइन, धेरै हुन्छ। अब एउटा आउँछ, खान्छ, जान्छ, त्यसको प्लेट उठाउनु पऱ्यो, उता धुने ठाउँसम्म लगिदिनु पऱ्यो। फेरि अर्को आउँछ, खान्छ, फेरि त्यो प्लेट उठाउनु पऱ्यो, फेरि आउँछ, खान्छ, धुने ठाउँसम्म पुऱ्याउनु पऱ्यो, प्लेट उठाउनेले उठाउने, अनि त्यतातिर अब खानेकुराहरू के के सकेछ त्यो हेरेर ल्याउनेले ल्याउने होइन, त्यहाँ राख्ने होइन, कन्टिन्यू हो, त्यस्तो हुन्छ। अनि अब पानी सकेको भए पानी सानी हेर्ने होइन, पानी सानी हालिदिने, अनि जुसहरू, पेप्सीहरू यताउति के के अब होटेलमा के के अब खानेकुरा छ हो त्यो कहाँ कहाँ सकेको छ त्यो हालिदिने, गिलासहरू छ भने गिलासहरू ल्याइदिने होइन, खाएको जुठोहरू छ भने त्यो पनि त्योहरू उठाउने, त्यस्तो कामहरू गर्नुपर्छ वेटरको काम चाहिँ होइन। एक्सपिरियन्स त एक्सपिरियन्स चाहिन्छ, किनकि यो प्लेटहरू उठाउन त जस्तै मलाई त वेटरको काम मलाई आउँदैन, अब नआइसकेपछि मलाई प्लेट उठाउन लाग्यो भने मैले त दुई तिनवटा भन्दा उठाउन सक्दैन। तर वेटर साथीहरूले कम्तीमा पनि 6-7 वटा, 9-10 वटा, 10-12 वटासम्म उठाइरहेको देखेको थिएँ कि, यस्तो चाङ लगाएर उठाउँछ है। उनीहरूको पनि टेक्निक हुन्छ नि त, अब गर्दै गएपछि उनीहरूलाई थाहा छ होइन, कसरी उठाउनुपर्छ, कसरी उचाल्ने, कसरी राख्ने भन्ने कुरो सबै एक्सपिरियन्स भइसकेको हुन्छ। मलाई लाग्छ तपाईँहरू वेटरमा आउनुभयो भने चाहिँ अब अलिअलि एक्सपिरियन्स त चाहिन्छ नै चाहिन्छ होइन। अनि वेटरहरू भनेको अब वेटरहरूमा चाहिँ अलिअलि बोल्न पनि जान्नु पर्यो, किनकि अब यहीँको भाषा त अब सुरुमा आउने बित्तिकै त कसले चाहिँ जानिन्छ र, तर अलिअलि इङ्ग्लिस भए नि जान्नु पर्यो जस्तो लाग्छ, जान्नुपर्छ जस्तो लाग्छ वेटरमा चाहिँ। हो, त्यस्तो छ साथीहरू। अब क्लाइन्टले फेरि केही कुरा सोध्यो भने टुवा परेर बस्ने खालको वेटर त हुनु भएन। हो, त्यही भएर वेटर चाहिँ अलिकति चलाक, अलिकति अब एक्सपिरियन्स चाहिँ चाहिन्छ जस्तो लाग्छ। किनकि त्यही हो, प्लेटहरू उठाउन पर्दाखेरि त त्यत्रो गेस्ट भएको ठाउँमा तपाईँले अब एउटै टेबलमा 10-12 वटा प्लेट हुन्छ। अब 10-12 वटा प्लेटमा तपाईँले दुईवटा तिनवटा उठाएर त काम छैन त्यहाँ त होइन। दुई तिनवटा मात्रै उठाउन सक्यो भने तपाईँको एउटै टेबलमा तपाईँले दुई तिन जोडी दोहोऱ्याइ दोहोऱ्याइ फेरि पुऱ्याउँदै आउँदै, फेरि पुऱ्याउँदै आउँदै उठाउँदै गर्नुपर्छ। तर तपाईँले अब प्लेटहरू उठाउने टेक्निकहरू भयो भने चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ। एक्सपिरियन्स, त्यसको लागि चाहिँ एक्सपिरियन्स अलिअलि चाहिन्छ साथीहरू। अब हुन त सबैले सिकेर आएको त कहाँ हुन्छ, यहीँ आएपछि जानिन्छ। यदि तपाईँहरूलाई अब एक्सपिरियन्स छ भने चाहिँ राम्रो भन्न खोजेको हो, त्यही छ। अनि साथीहरू, जब फेरि होटेलको फेरि टाइम हुन्छ होइन, बिहान 7 बजीदेखि 10 बजीसम्मको ब्रेकफास्ट टाइम हुन्छ होला, अनि 12 बजीदेखि कति 3 बजीसम्म लन्च टाइम हुन्छ होला, अनि फेरि डिनर तपाईँको कति होला, 5 बजीदेखि 10 बजीतिरसम्म होला कि त्यस्तो लाग्छ होइन। त्यो टाइम हुन्छ, त्यो टाइमभित्रमा चाहिँ उनीहरूले खान्छ जान्छ, खाइसकेपछि त्यो प्लेट स्लेट उठाउने, त्यो उनीहरू सबै गइसकेपछि त्यो प्लेट स्लेट उठाउने, अनि टेबल सेबल साफ गर्ने, झाडु लाउने, अनि मोपसोप लाउने, अनि के के सामानहरू सकेको छ, प्लेट गिलासहरू यताउता सबै रेडी पारेर राख्नुपर्ने, त्यस्तो कामहरू हुन्छ। हाम्रो होटेलमा चाहिँ मैले देखेको त्यस्तो छ साथीहरू। अब लागौँ यो सानो सानो होटेलमा कस्तो तरिकाको काम चल्छ भन्ने कुरो। यो सानो सानो होटेलमा भनेको साथीहरू, यो गेस्टहरू आउने बेलामा चाहिँ बुफे सिस्टम चल्दैन सानो होटेलमा होइन, किनकि अलाकार्ट चल्छ। अलाकार्ट भनेको नै उनीहरू अब आइसकेपछि अब उनीहरूले जे जे मेन्यु हेर्छ, मेन्यु हेरिसकेपछि उनीहरूले जे जे अर्डर गर्छ त्यो अनुसारले उनीहरूले अर्डर गरेर खाने हुन्छ त्यसमा चाहिँ होइन। यो सानो सानो होटेलहरूमा चाहिँ, यो सानो सानो होटेलमा चाहिँ खासै गाह्रो हुँदैन साथीहरू, किनकि गेस्ट पनि थोरै हुन्छ होइन। देख्न सक्नु होला सानो होटेल छ, गेस्ट पनि तपाईँको कम्तीमा पनि 20-30 जना, 30-35 जना, कुनैको अलि ठुलो होटेल छ भने 100-150 जना होला, त्यस्तो होला होइन। तर यो सानो सानो होटेलमा चाहिँ अलाकार्ट सिस्टममा चाहिँ अलिकति त्यति गाह्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तर यो होटेल सानो अनि गेस्टहरू धेरै आउने अनि अलाकार्ट सिस्टमहरू रेस्टुरेन्टहरूमा धेरै गेस्टहरू आउने अनि यो अलाकार्ट सिस्टममा चाहिँ तपाईँको टिप्सहरू पनि टन्नै पाउँदो रहेछ वेटरहरूले फेरि होइन।
जस्तै हाम्रो होटेलमा बुफे सिस्टम चल्छ होइन, हाम्रो होटेलमा टिप्स भनेको जिरो पाउँदैन। तर यो सानो सानो होटेलहरूमा आलाकार्ट चल्छ। आलाकार्ट चलिसकेपछि उनीहरूले जुन अर्डर गर्छ त्यो अर्डर गरेर खान्छ होइन। अर्डर गरेर खाइसकेपछि उनीहरूले पे गर्ने बेलामा चाहिँ वेटरको लागि 20-30 रुपियाँ, 40-50 रुपियाँ, अब कुनै अब खत्रै मान्छे धनी मान्छे आयो भने 100 रुपियाँसम्म पनि छोड्छ होला, त्यस्तो हुन्छ साथीहरू। तर यो बुफे सिस्टमको होटेलमा भन्दा चाहिँ यो आलाकार्ट सिस्टममा चाहिँ अलिकति सजिलो होला कि जस्तो लाग्छ है। तर आफूले गरेको छैन यसो सोच्दाखेरि क्या, किनकि धेरै गेस्ट हुन्छ हुँदैन, धेरै अब गेस्ट आयो भने उनीहरूले जे जे अर्डर गर्छ त्यो अर्डर गर्ने, अर्डर गरेको सामान ल्याइदिने त हो नि होइन। अनि उनीहरूले खाएको भाँडा अलिकति उठाइदिने अनि टेबल सफा गरिदिने, त्यति त हो जस्तो लाग्छ। किनकि हाम्रोमा चाहिँ धेरै गेस्टहरू भएको भएर हाम्रोमा चाहिँ अलि गाह्रै छ, दुःखै छ। अनि यो आलाकार्ट नचलेको ठाउँमा त बुफे सिस्टम चलेको ठाउँमा फेरि टिप्स पनि जिरो हो। त्यही छ साथीहरू, यो वेटर लाइनमा चाहिँ यो सरसफाइ त जसले पनि गर्न सकिन्छ होइन, त्यो त अब देखेर जानिने कुरा हो। यो टेबल सेबल पुस्ने, झाडु साडु लाउने, मप सप लाउने त जसलाई पनि जानिहाल्छ। तर यो एक्सपिरियन्सको बारेमा सोध्नु भएको छ, प्लेट स्लेट उठाउनुको लागि चाहिँ एक्सपिरियन्स चाहिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनकि अब मैले अघि नै भनिहालेँ नि, मलाई उठाउनु लाग्यो भने मैले 2-3 वटा भन्न सक्दैन। उनीहरूले, मेरो साथीहरूले, वेटर साथीहरूले, उनीहरूले 10-12 वटा झ्याम्मै उठाइरहेको हुन्छ। हो, त्यस्तो चाहिँ अलि एक्सपिरियन्स चाहिन्छ जस्तो लाग्छ। तैपनि अब त्यस्तो कामहरू अब सिकेर आउने कुरा त हुँदैन होला। तपाईँहरूले एक्सपिरियन्स छ भए चाहिँ झनै राम्रो, नभए यता आएर पनि सिकिरहेको हुन्छ साथीहरूले होइन। हुन त साथीहरू पनि सबै वेटर काम सिकेर आएको त कहाँ हुनु, तैपनि उनीहरूले यहीँ आएर काम सिकेर जानेको हो जस्तो लाग्छ। त्यही छ साथीहरू, आज वेटरको बारेमा पनि त्यही छ। एक्सपिरियन्स तपाईँहरूले चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु भएको छ। एक्सपिरियन्स त त्यही हो साथीहरू, आफूले अब जति जानेको छ त्यो त्यति भयो भने राम्रो। अब केही जानेको छैन भने पनि अब वेटरमा आइसकेपछि, यहीँ आइसकेपछि आफूले ध्यान दिएर काम गर्यो भने छिटै जानिन्छ। अब त्यही हो, सानो सानो होटेलमा अब पऱ्यो भने गेस्टहरू आउँदाखेरि अब अर्डरहरू टिप्न पनि जान्नुपर्ने होला होइन। पछि पछि गएर, सुरुमै त सकिँदैन जसले पनि होइन, किनकि यहाँको खानेकुराको नामै थाहा हुँदैन हामीलाई। त्यही भएर अर्डर चाहिँ सुरु सुरुमा त हामीले अर्डर टिप्न त सक्दैन। पछि पछि पुरानै भएपछि, भाषा जानिसकेपछि, यहाँको खानेकुराहरूको बारेमा जानिसकेपछि चाहिँ सकिन्छ जस्तो लाग्छ। त्यही छ साथीहरू, वेटरको बारेमा सोधिराखेको साथीहरूको लागि। तपाईँहरू जतिजनाले यो भिडियो हेर्नुहुन्छ, देख्नुहुन्छ, सबैजनाले हेर्नुहोला। तपाईँहरू पनि भोलिको दिनमा यहाँ आइसकेपछि जुन कम्पनीमा आए पनि भोलिको दिनमा काम चेन्ज गर्नु पऱ्यो भने होटलतिर पुग्यो भने त काम लाग्छ नि त। यो सानो सानो होटेलमा, रेस्टुरेन्टहरूमा अलाकार्ट चल्ने ठाउँमा चाहिँ तपाईँको राम्रो कमाइ गर्दो रहेछ वेटरहरूले। मेरो साथी पनि छ बुकारेस्टतिर होइन, साथीहरूले महिनामा त्यस्तै 1-1.5 लाखसम्म कमाउँछ भन्ने कुराहरू पनि गरिरहेछ, स्यालेरी प्लस टिप्स गरेर। यो वेटरहरूलाई त यो अलाकार्ट चल्ने ठाउँमा त टिप्स राम्रो पाउँदो रहेछ नि त। जुन अब बुफे चल्ने होटेल छ त्यसमा चाहिँ अब टिप्स पाइँदैन। मैले अघि नै भनिहालेँ, मेरो होटेलमा चाहिँ बुफे सिस्टम हो, त्यसमा चाहिँ अब टिप्स पाइँदैन भनेर मैले भनिहालेँ। त्यही छ साथीहरू, तपाईँहरू पनि अब पछि गएर वेटरहरूको काममा चेन्ज गर्नुहुन्छ भने चाहिँ अलाकार्ट चल्ने होटेलहरूमा पऱ्यो भने चाहिँ तपाईँहरूले राम्रो कमाइ गर्न सक्नुहुने रहेछ। त्यही छ, तपाईँहरू अब यहाँ आइसकेपछि तपाईँहरूले बिस्तारै बुझ्नुहुन्छ, जान्नुहुन्छ होइन। अहिले तत्कालै नेपालदेखि रोमानियामा चाहिँ वेटरमा आउन लागेको साथीहरूको लागि हो यो खासमा। तपाईँहरूले पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि केही न केही कुराहरू थाहा पायो होला साथीहरू। त्यही छ, वेटरको बारेमा हल्का फुल्का इन्फर्मेसन भनिहाल्यो। त्यही छ साथीहरू, आजको लागि यति नै गरौँ होला। फेरि यो भिडियोहरूमा कमेन्ट गर्नुहोला, तपाईँहरूको कमेन्टको आधारमा फेरि अर्को भिडियो बनाउने छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि अन्तिमसम्म हेरिसकेपछि लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको कमेन्टको रिप्लाई म दिनेछु। अनि भिडियो बनाउनु पर्ने कमेन्ट आएको छ भने ठ्याक्क यसरी नै तपाईँहरूको कमेन्ट लिएर चाहिँ मैले त्यही कमेन्टको आधारमा चाहिँ भिडियो बनाउने छु है त साथीहरू। ल, आजको लागि यति भन्दै छुटिन चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। Bye bye.